ओम श्री गणेशाय नमः। हर हर महादेव। आज साउनको 28 गते बिहीबार, नयाँ पक्षको सुरुवातसँगै आजको आकाशीय अवस्था पनि परिवर्तन हुँदैछ। चन्द्रमाको राशि परिवर्तनले कसैको पराक्रम बढाउनेछ, कसैको कर्मक्षेत्र चम्काउनेछ भने कसैलाई स्वास्थ्य र आर्थिक विषयमा सचेत गराइरहेको छ। आजको पञ्चाङ्गदेखि मेष राशिदेखि अन्तिममा मीन राशिसम्मको दैनिक राशिफल र दिन रातिको बारबेला सम्पूर्ण जानकारी लिएर म हजुरहरूको माझमा उपस्थित भएको छु। PSTV नेपालको दैनिक प्रस्तुति राशिफल वाचनमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। भगवान श्री पशुपतिनाथको आशीर्वाद, माता महालक्ष्मीको कृपा र भगवान श्री गणेशको आशीर्वादले हजुरहरूको सम्पूर्ण कार्य सफल बनोस् र आजको दिन सुखमय र मङ्गलमय रहोस् भन्ने शुभकामना व्यक्त गर्दै आउनुहोस् आजको पञ्चाङ्ग वाचन र राशिफलतर्फ अगाडि बढौँ। सर्वप्रथम पञ्चाङ्ग वाचनबाट विक्रम सम्वत 2083 साल साउन महिनाको 28 गते रहेको छ। तदनुसार 2026 अगस्तको 13 तारिक रहेको छ। आजको दिन बिहीबार र श्रावण शुक्ल पक्षको प्रतिपदा तिथि राति करिब 9:42 सम्म, त्यसपछि द्वितीया तिथिको शुभारम्भ हुनेछ। नक्षत्रमा अश्लेषा नक्षत्र बिहान करिब 7:41 सम्म, त्यसपछि मघा नक्षत्रको शुभारम्भ हुनेछ। योगमा बरियान नाम गरेको योग रहेको छ। दिउँसोको करिब 2:54 सम्म, त्यसपछि परिघ नाम गरेको योगको शुभारम्भ हुनेछ। करणमा किंस्तुघ्न नाम गरेको करण बिहान करिब 10:32 सम्म, त्यसपछि बब नाम गरेको करणको शुभारम्भ हुनेछ। चन्द्र राशि कर्कट राशिबाट आज सिंह राशितर्फ चन्द्रमाले प्रवेश गर्दै हुनुहुन्छ भने सूर्य राशिमा कर्कट राशिमै रहनुभएको छ। सूर्योदय बिहान 5:34 हुनेछ भने सूर्य अस्त साँझ 6:42 हुनेछ। ऋतुमा वर्षा ऋतु, अयनमा दक्षिणायन रहेको छ। र अब जाउँ विशेष गरी आजको लागि ब्रह्म मुहुर्तको समय कति बजेदेखि कति बजेसम्म रहेको छ भन्ने कुरातर्फ। 3:57 देखि 4:45 सम्मको समयलाई ब्रह्म मुहुर्त भनेर भनिन्छ। अनि अमृतकाल 11:12 देखि 12:42 सम्म रहनेछ। अनि अशुभ समयहरू आज दिनभरिमा रहने अशुभ समयमा 13:48 देखि 15:27 सम्म राहुकाल रहेको छ। अनि 8:51 देखि 10:30 सम्म गुलिक काल रहेको छ। अनि वर्ज्यम भन्ने विशेष नक्षत्रमा आधारित अशुभ समय चाहिँ लगभग 15:06 देखि 16:42 सम्म रहेको छ भने दुर्मुहुर्तम भनेर चाहिँ यो शुभ कार्य वर्जित भन्ने कुराहरू चाहिँ सङ्केत गरिएको छ। त्यो चाहिँ 10:50 देखि 11:42 सम्म रहेको छ। अब जाउँ सन्ध्या समयतर्फ। 4:45 देखि 5:57 सम्म लगभग प्रातः सन्ध्याको समय आज रहनेछ। मध्याह्न समय भनेको 11:45 देखि 12:33 सम्म रहनेछ। अनि सायन सन्ध्याको कुरा गरौँ 18:21 देखि 19:33 सम्म रहनेछ। अनि प्रदोषकाल जो सूर्य अस्त पश्चातको 2 घडीलाई मानिएको छ 48 मिनट, त्यो भनेको 18:45 देखि 19:33 सम्मको समयलाई विशेष रूपमा तपाईँ हामी सबैले लिन सक्नेछौँ। विशेष गरी यी सम्पूर्ण जानकारीहरू मैले हजुरहरूलाई विशेष गरी यो पञ्चाङ्ग अन्तर्गत रहेर जानकारी गराएँ। अब जाउँ आजको विशेषता के कस्तो छ भन्नेतर्फ। आज शुक्ल पक्षको प्रतिपदा भएकाले नयाँ पक्षको सुरुवात भएको छ। धार्मिक कार्य हैन, सङ्कल्प, पूजा तथा नयाँ योजनाको प्रारम्भका लागि तिथिहरू महत्त्वपूर्ण मानिन्छन्। अब बृहस्पतिको सूतक पनि आज हिजोबाट समाप्त भएको छ र आज 28 गतेबाट बृहस्पतिको सूतक समेत सकिएको छ। चन्द्रमा अश्लेषाबाट मघातर्फ जाने भएकाले दिनको भावनात्मक वातावरण पनि परिवर्तन देखिने कुरा यसले सङ्केत गरेको छ। भन्दै अब राशिफल वाचनतर्फ अगाडि बढौँ। सर्वप्रथम पहिलो मेष राशिको राशिफलबाट। चन्द्रमा सुरुमा चतुर्थ भावमा र त्यसपछि पञ्चम भावतर्फ जाने भएकाले घर परिवारपछि शिक्षा र बुद्धिको सकारात्मकता बढ्नेछ। विद्यार्थीले राम्रो प्रगति गर्नेछन्। व्यवसायमा नयाँ योजना बन्नेछ। आर्थिक पक्ष सामान्य रहनेछ।
प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ भने दाम्पत्य जीवनमा समझदारीको आवश्यकता रहेको छ। स्वास्थ्यमा मानसिक शान्तिलाई प्राथमिकता दिनु तपाईका लागि राम्रो रहनेछ। शुभ अङ्क 9, शुभ रङमा रातो र आजको दिन भगवान गणेशको उपासना ओम गं गणपतये नमः भन्ने मन्त्र 7 पटक स्मरण गरेर दिनको शुभारम्भ गर्दा राम्रो हुनेछ। वृष राशि चन्द्रमा तृतीय भाव हुँदै चतुर्थ भावतर्फ जाने भएकाले साहस र प्रयासमा सफलता मिल्नेछ। विद्यार्थीले मेहनतको राम्रो परिणाम पाउनेछन्। व्यवसायमा नयाँ सम्पर्कहरू उपयोगी बन्ने समय रहेको छ। आर्थिक लाभको सम्भावना छ। प्रेम तथा वैवाहिक जीवनमा आत्मीयता पनि बढेर जानेछ। घरयासी विषयमा भने अलिकति धैर्य अपनाउनु पर्ने सङ्केत गरेको छ र तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र भगवान शिवको आराधना ओम नमः शिवाय भन्ने मन्त्रको जाप तपाईका लागि लाभदायी हुनेछ। कम्तीमा पनि 11 पटक जाप गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ भन्दै मिथुन राशितर्फ प्रवेश गरौँ। चन्द्रमा द्वितीय भाव हुँदै तृतीय भावतर्फ जाने भएकाले धन, वाणी र पराक्रमका क्षेत्रहरूमा सुधार भएर आउनेछ। आर्थिक काम बन्न सक्छ। त्यसैगरी विद्यार्थीले सक्रिय भएर अध्ययन गर्दै गर्ने समय रहेको छ भने व्यापारमा नयाँ प्रयासमा सफलता मिल्ने समय रहनेछ। प्रेम तथा दाम्पत्य जीवनमा मिठास रहनेछ। बोलीमा संयमता राख्नु लाभदायी हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र भगवान विष्णुको आराधना र उपासना लाभदायी हुन्छ। ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको कम्तीमा पनि 12 पटक स्मरण गरेर दिनको शुभारम्भ गर्न सक्नुभयो भने अत्यन्तै राम्रो हुनेछ। अब जाउँ कर्कट राशितर्फ। चन्द्रमा आफ्नै राशिबाट पञ्चम भावतर्फ जाने भएकाले आत्मविश्वास, बुद्धि र सृजनात्मकता बढेर जानेछ। विद्यार्थीका लागि राम्रो दिन रहनेछ। व्यवसायमा नयाँ सोचले साथ दिनेछ, साथै त्यो नयाँ सोच अनुसार तपाईलाई लाभ पनि प्राप्त हुने समय रहनेछ। आर्थिक अवस्था सन्तोषजनक नै रहनेछ। प्रेम सम्बन्धमा आत्मीयता बढेर जानेछ। स्वास्थ्य सामान्य रहनेछ। शुभ अङ्कमा 2, शुभ रङमा सेतो र देवता मान्दा भगवान शिवको उपासना लाभदायी हुनेछ। ओम नमः शिवाय भन्ने मन्त्रको स्मरण गर्दै हजुरले 11 पटक यो मन्त्रको स्मरण गरेर भगवान शिवजीलाई जल अर्पण गर्न सक्नुभयो, बेलपत्र अर्पण गर्न सक्नुभयो। यसरी दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि राम्रो हुने देखिन्छ। सिंह राशि चन्द्रमा द्वादश भावको प्रभावबाट आफ्नै राशितर्फ आउने भएकाले दिनको उत्तरार्धमा आत्मबल बढ्नेछ। अनावश्यक खर्च नियन्त्रण गर्नु तपाईका लागि राम्रो रहनेछ। विद्यार्थीले एकाग्रतामा कायम राखेर अगाडि बढ्दा राम्रो हुनेछ। व्यवसायमा हतार नगर्नु बुद्धिमानी हुनेछ। प्रेम तथा दाम्पत्य जीवनमा भावनात्मक समझदारीको आवश्यकता रहनेछ। स्वास्थ्यमा आराम गर्नु बुद्धिमानी हुनेछ। शुभ अङ्क 1, शुभ रङमा सुनौलो कलर र भगवान सूर्यको उपासना लाभदायी हुनेछ। ओम घृणी सूर्याय नमः भन्ने मन्त्रको 12 पटक स्मरण गर्दै भगवान सूर्यलाई जल अर्पण गरेर दिनको शुभारम्भ गर्दा तपाईलाई पनि अत्यन्तै लाभ प्राप्त हुनेछ। अब जाउँ कन्या राशितर्फ। चन्द्रमा एकादश भाव हुँदै द्वादश भावमा जाने भएकाले सुरुवातमा लाभको अवसर मिल्नेछ, तर पछि खल्लोपनको महसुस हुन सक्छ र खर्च पनि बढ्न सक्छ। विद्यार्थीले समय व्यवस्थापन गर्नुपर्छ। व्यवसायमा प्राप्त अवसरलाई सही ढङ्गले प्रयोग गर्नुपर्ने समय रहनेछ। प्रेम सम्बन्धबाट स्पष्ट संवादको आवश्यकता देखिएको छ। निन्द्रा र स्वास्थ्यमा ध्यान दिनु उचित हुनेछ। शुभ अङ्क 5, शुभ रङमा हरियो र उपासना गर्दा भगवान गणेशको उपासना गर्नुभयो भने राम्रो हुनेछ। ओम गं गणपतये नमः 21 पटक स्मरण गरेर दिनको शुभारम्भ गर्न सक्नुहुन्छ। भगवान गणेशलाई दुबो अथवा रातो पुष्प आदि अर्पण गरेर गर्नुभयो भने अत्यन्तै लाभ हजुरलाई मिल्ने देखिन्छ। अब जाउँ तुला राशितर्फ। चन्द्रमा दशम भाव हुँदै एकादश भावमा जाने भएकाले कर्मक्षेत्र, आर्थिक लाभ दुवैमा सुधारको सङ्केत देखिएको छ। जागिरमा जिम्मेवारी बढ्न सक्छ। व्यवसायमा राम्रो अवसर प्राप्त हुनेछ। विद्यार्थीले मेहनतको प्रतिफल पाउनेछन् हैन। प्रेम तथा वैवाहिक जीवन सुखद रहनेछ। तपाईका लागि शुभ अङ्क 6, शुभ रङमा सेतो र देवतामा माता लक्ष्मीको उपासना ओम श्रीं महालक्ष्मी नमः भन्ने मन्त्रको स्मरण गर्दै लक्ष्मी मातालाई पुष्प अर्पण गर्नुभयो भने अत्यन्त राम्रो हुनेछ। र यही मन्त्र ओम श्रीम महालक्ष्मी नमः भन्ने मन्त्रको स्मरण गरेर 3 पटक, 7 पटक, कति सक्नुहुन्छ 9 पटक स्मरण गर्न सक्नुभयो भने राम्रो हुन्छ भन्दै अब जाउँ वृश्चिक राशितर्फ। चन्द्रमा नवम भावमा विशेष प्रवेश गर्नुहुनेछ बिहान र त्यसपछि दशम भावमा जाने भएकाले भाग्य र कर्म दुवै सक्रिय हुनेछन्। आजको दिन गुरुजनको सहयोग मिल्नेछ, विद्यार्थीका लागि सफलता प्राप्त गर्ने अवसर समेत बन्नेछ। त्यसैगरी व्यवसाय तथा जागिरमा प्रगति हुने समय रहेको छ। आर्थिक पक्ष बलियो बन्नेछ। प्रेम तथा दाम्पत्य जीवनमा सकारात्मक सङ्केत देखाएको छ। तपाईका लागि शुभ अङ्क 9, शुभ रङमा रातो र भगवान विष्णुकै आराधना लाभदायी हुनेछ। ओम नारायणाय नमः भन्ने मन्त्रको उच्चारण तपाईले कम्तीमा पनि 10 पटक गरेर दिनको शुभारम्भ गर्न सक्नुहुनेछ। अब जाउँ धनु राशितर्फ। चन्द्रमा अष्टम भाव हुँदै नवम भावतर्फ जाने भएकाले सुरुवातमा सावधानी, पछि भाग्यको साथ तपाईलाई प्राप्त हुनेछ। स्वास्थ्यमा ध्यान दिनु उचित हुनेछ। आर्थिक जोखिम नलिनु नै बुद्धिमानी हुनेछ। विद्यार्थीले एकाग्रताका साथ अगाडि बढ्नु पर्यो। दसतिर मन नडुलाइकन अध्ययनमै फोकस गर्नुभयो भने बल्ल राम्रो हुन्छ पढाइतर्फ। प्रेम सम्बन्धमा धैर्यको आवश्यकता रहनेछ भने दिनको उत्तरार्ध धार्मिक तथा शैक्षिक कार्यका लागि राम्रो समय रहनेछ। तपाईको लागि शुभ अङ्क 3, शुभ रङमा पहेँलो र भगवान देवाधिदेव महादेवको उपासना लाभदायी हुनेछ। विशेष गरी भगवान शिवलाई जल चढाएर दिनको शुभारम्भ गर्न सक्नुभयो। ओम नमः शिवाय भन्ने मन्त्रको स्मरण सहित तपाईले यति गर्नुभयो भने आजको लागि दिन तपाईका पनि अत्यन्तै राम्रो हुनेछन्। र त्यसै गरी जाउँ अब मकर राशितर्फ। चन्द्रमा सप्तम भाव हुँदै अष्टम भावमा जाने भएकाले साझेदारीका कारण सुरुवात राम्रो हुनेछ, तर पछि सावधानीको आवश्यकता समेत देखाएको छ। व्यवसायमा सम्झौता गर्दा ध्यान दिनु उचित हुनेछ। प्रेम तथा वैवाहिक जीवनमा समझदारी राख्नुहोला। आर्थिक लेनदेनमा हतार नगर्नुहोस्। स्वास्थ्य पनि ध्यान दिनुपर्ने समय रहनेछ। शुभ अङ्क 8, शुभ रङमा निलो र देवतामा भगवान विष्णुकै उपासना लाभदायी हुनेछ। ओम नमो भगवते वासुदेवाय नमः भन्ने मन्त्र कम्तीमा पनि 10 पटक, 21 पटक, 11 पटक कति सकिन्छ त्यति जप्नुहोला र यति जपेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि दिन सुखद रहनेछ। अब जाउँ कुम्भ राशितर्फ। चन्द्रमा षष्ठम भाव हुँदै सप्तम भावमा जाने भएकाले प्रतिस्पर्धामा सफलता मिल्नेछ। विद्यार्थीले राम्रो प्रदर्शन गर्नेछन्। व्यवसायमा प्रतिस्पर्धीलाई पनि पछि पार्न सकिने समय रहेको छ। आर्थिक अवस्था सन्तोषजनक नै रहनेछ। प्रेम तथा दाम्पत्य जीवनमा आत्मीयता बढ्नेछ। साझेदारीमा स्पष्टता राख्नु नै राम्रो हुनेछ। तपाईका लागि शुभ अङ्क 4, शुभ रङमा निलो र आजका लागि ओम काल भैरवाय नमः भन्ने मन्त्रको जाप गर्नु, भैरव भगवानको उपासना गर्नु अत्यन्तै लाभदायी हुनेछ। ओम काल भैरवाय नमः भन्ने मन्त्र स्मरण गर्दै कम्तीमा पनि 10 पटक, 11 पटक कति सक्नुहुन्छ यो मन्त्र स्मरण गर्दै ओम शम शनैश्चराय नमः भन्ने मन्त्र 3 पटक सम्झेर दिनको शुभारम्भ गर्नु लाभदायी हुनेछ। अब जाउँ मीन राशितर्फ। चन्द्रमा पञ्चम भाव हुँदै षष्ठम भावमा जाने भएकाले शिक्षा र बुद्धिको क्षेत्रमा सुरुवाती सफलता मिल्नेछ। पछि प्रतिस्पर्धात्मक काममा ध्यान केन्द्रित गर्नुपर्ने देखिन्छ। विद्यार्थीले मेहनत बढाउनु पर्नेछ। व्यवसायमा प्रतिस्पर्धा रहनेछ। प्रेम सम्बन्धमा धैर्यको आवश्यकता रहेको छ भने स्वास्थ्यमा खानपानतर्फ ध्यान दिनु लाभदायी हुनेछ। शुभ अङ्कमा 7, शुभ रङमा पहेँलो र तपाईले उपासना गर्दा आफ्नो इष्टदेवता कुलदेवताको स्मरण अत्यन्तै लाभदायी बन्ने देखिन्छ। आफ्नो इष्टदेवताको स्मरण गर्नुहोला हैन। ओम इष्टदेवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः भन्ने मन्त्रको स्मरण गरेर दिनको शुभारम्भ गर्नुभयो भने अवश्य पनि तपाईले सोचे अनुसार सफलता प्राप्त गर्न सक्नुहुनेछ। अब विशेष गरी मेषदेखि मीनसम्मका राशिफलहरूको विषयमा मैले हजुरहरूलाई जानकारी गराइसकेको छु। अब जाउँ दिन तथा बार बेलासँग सम्बन्धित विचारतर्फ। आज बिहीबार भएकाले देवगुरु बृहस्पतिको आराधना, गुरुजनको सम्मान तथा भगवान विष्णुको पूजा गर्नु चाहिँ शुभ मानिन्छ। यो चाहिँ बार अनुसार भयो। आजको पञ्चाङ्ग अनुसार राहुकाल दिउँसो करिब अघि मैले वर्णन गरिसकेको छु, त्यो समयमा अलि सचेत रहनुहोला र महत्त्वपूर्ण शुभ कार्य सुरु गर्दा यस्ता कालहरू, यस्ता खराब समयहरूलाई चाहिँ नपार्नुहोला र त्यसैलाई अब अझ महत्त्वपूर्ण र अझ हजुरहरूलाई पनि सहज होस् भन्नका लागि हामीले अन्तिममा जहिले पनि बार बेला जानकारी गराएका छौँ। पसलबाट सामान किन्नका लागि अथवा सामान लिएर आएर बेच्नका लागि पनि यो अत्यन्त उपयुक्त समय रहनेछ। अवश्य यो समयमा हजुरहरूले किनबेच गरेर हेर्नुहोला अथवा तपाईँले सामान कहीँबाट लिएर आउनुहोला, अत्यन्त राम्रोसँग बिक्री हुने समयको रूपमा यो शुभ समय, चर समय, यस्तो समय चाहिँ राम्रो हो। रोग समयमा किन्यो भने ढिला हुन सक्छ, काल समयमा किन्यो भने त्यसमा घाटा हुन सक्छ। यस्ता कुराहरूलाई चाहिँ विचार पुर्याउनुहोला। यो चाहिँ बिजनेसम्यानहरूका लागि रह्यो। अब जाउँ बिहानको बार बेलातर्फ। 5:33 देखि 7:12 सम्मको समय शुभ समय रहेको छ। 7:12 देखि 8:40 50 मिनट भनौँ न, 50 मिनटसम्म चाहिँ रोग समय अर्थात् अशुभ समय रहेको छ। 8:50 देखि 10:29 सम्म पनि उद्वेग समय रहेको छ। 10:29 देखि 12:07 सम्म चर समय, 12:07 देखि 13:46 सम्म लाभ समय अनि 13:46 देखि 15:24 सम्म अमृत समय रहेको छ भने 15:24 देखि 17:03 सम्म चाहिँ काल समय रहेको छ। 17:03 देखि 18:42 सम्म चाहिँ शुभ समय रहेको छ। अब जाउँ रात्रिको बार बेलातर्फ। रातिको व्यवसाय गर्दै हुनुहुन्छ, राति तपाईँको मिटिङहरू बस्नुपर्नेछ, महत्त्वपूर्ण भनौँ न डिसिजनहरू गर्नुपर्ने छ भने उहाँहरूको लागि यो समय अत्यन्त उपयुक्त हुनेछ। अमृत समय रहेको छ 18:42 देखि 20:03 सम्म अनि त्यसै गरी 20:03 देखि 21:25 सम्म पनि चर समय रहेको छ। 21:25 देखि 22:46 सम्म रोग समय, 22:46 देखि 12:08 सम्म काल समय रहेको छ भने 12:08 देखि 1:29 सम्म चाहिँ लाभ समय रहेको छ। 1:29 देखि 2:51 सम्म उद्वेग अर्थात् अशुभ समय रहेको छ भने 2:51 देखि 4:12 सम्म शुभ समय रहेको छ अनि 4:12 देखि 5:34 सम्म चाहिँ अमृत समय अर्थात् शुभ समय रहेको छ। यसरी बार बेलाको सम्म सम्पूर्ण जानकारी हजुरहरूलाई मैले प्रदान गरेको छु। आज साउनको 28 गते बिहिबारको दैनिक राशिफल, पञ्चाङ्ग तथा बार बेलाको जानकारी यति नै। जन्मकुण्डली, वास्तु, ग्रह शान्ति, विवाह मिलन, रत्न, त्यसैगरी शुभ मुहूर्त तथा ज्योतिषीय परामर्शका लागि हाम्रो कार्यालय सर्वेश्वर ज्योतिष तथा वास्तु परामर्श केन्द्रलाई यहाँहरूले सम्झन सक्नुहुनेछ। र अवश्य पनि कहाँदेखि कुन स्थानदेखि हजुरहरू सुनिरहनु भएको छ अवश्य कमेन्ट गर्न नभुल्नुहोला। र PSTV Nepal हेर्दै गर्नुभएकोमा सम्पूर्ण दर्शकहरूमा हार्दिक धन्यवाद। भगवान श्री पशुपतिनाथ, भगवान श्री गणेश र माता महालक्ष्मी तथा गुरुदेव बृहस्पति भगवानको कृपा यहाँहरू सबैमाथि रहिरहोस् र आजको दिन मङ्गलमय बनोस्। हस्त नमस्कार। नारायण, राधे राधे।